पालिकाका 500 जति योजना त्यो किताबमा छन्, ती काम भए कि भएनन्, तिमीले गर्छु भनेको गर्यौ कि गरेनौ, ती कहिले गर्छु भनेका थियौ, त्यो कसो भयो, हामीले त्यही मात्रै कुरा हेरिदिउँ र खोज्यौँ भने अथाह हामीसित समाचार छन्, अथाह विषयवस्तु छन्। हामी कसैलाई गाली नगरिकन तपाईँले गर्छु भन्नुभएको थियो, हजुरले त्यो कुरा चाहिँ कहिले गर्नुहुन्छ, गर्नु भएन भन्ने एङ्गलबाटै हामीले गर्यौँ भने पनि समाजलाई सही ट्र्याकमा जिम्मेवार बनाउन, सबैलाई जिम्मेवार बनाउनका लागि भूमिका निर्वाह हुन सक्छ। त्यसकारण रासस अब त्यो दिशामा जानुपर्छ कि भन्ने गरेको कुरा लागेको छ। अहिले पनि सबै सञ्चार माध्यमलाई त्यो जसले जे जे भने पनि एउटा जोडा रिपोर्टिङ गर्ने, एउटा जोडा समाचार लेख्ने अथवा चाहिँ हप्तामा एउटा जोडा अनलाइन भनेर आफ्नोमा समाचार हाल्ने, आफू घरका कार्यक्रमहरूको नगरिकन कमर्सियल रूपमा, व्यावसायिक रूपमा म चाहिँ यसैबाट जीविकोपार्जन गर्छु, यो चाहिँ मेरो पेसा हो भनेर 100% त्यसैमा लागेका मान्छेहरूले रासस किन्न नसक्ने ठाउँमा पनि छैन। रासस चाहिँ हामी कफी खान सबै साथीभाइहरू राम्रै गरेका कफी सपहरूमा बसेर 100 रुपियाँ एउटा कफी खाएको पैसा तिरेको भेटेकै छु मैले। अहिले राससले सुरुमा पैसा बुझाउँदा 10% दिन्छ, त्यसो गर्दाखेरि 28,000 जतिमा एक वर्ष तपाईँ हामीले किन्न चाहँदाखेरि 28-30 हजारमा एक वर्ष आउँछ, त्यसको पनि 10% छुट पाइन्छ। त्यसो गर्दा एउटा कफी भनेको दिनमा 100 भन्ने हो, हामीले एभरेजमा भने अलिक ठडौमै गएर खायौँ भने त कफी 700-800 900सम्म पनि पर्छ। तर जेनरल एउटा सामान्य कफीको कुरा गर्ने र 100 भन्ने हो भने दिनको एउटा कफी महिनाको 3000, 12 तिया 36 भनेको त्यति पनि नपर्ने रहेछ। भनेपछि यो सेवा पनि महँगो छैन, उही हामीले प्रयोग गर्न नचाहँदा मात्रै हो। चाहँदाखेरि यहीँ भएको सबै साथीभाइले हामी प्रयोग गर्न सक्छौँ। 20-25 हजार वर्षमा तिर्नुपर्ने हो, त्यहाँभन्दा ठुलो पैसा तिर्नुपर्छ त्यस्तो लाग्दैन। त्यसैमा पनि यतिका साथीहरू त्यहाँ गएर जीएमले 10% छुट दिन सक्नुहुन्छ क्या, त्यो 10% अग्रिम भुक्तानीको जीएमले दिन सक्ने 10% छ राससको व्यवस्था। त्यसो गर्दा 20% हुन्छ, गर्दा करिब 20-22 हजारमा आउँछ कि रासस एक वर्ष। अनि त्यति पनि हामीले सक्दैनौँ भन्ने गरेको कुरा चाहिँ यो साह्रै निरीहपन पनि हो। त्यति धेरै राससले साँच्चैको त्यो बालकृष्ण चापागाई अध्यक्ष भएपछि हो यो सुविधा, त्योभन्दा अगाडि अलिक महँगै थियो। तपाईँहरूले भनेका कुरामा म सहमत, हामीले यो बिचमा ट्राई गरेनौँ कि भन्ने गरेको कुरा मलाई चाहिँ लागेको।